घान्द्रुकको बस पार्क एरिया, यो चाहिँ फुटबल ग्राउन्ड, बास्केटबल भलिबल ग्राउन्ड, अलिकति माथि स्कुलको एरिया हो। यो चाहिँ हामी बसेको होटल सन्देश होटल। आज देखेको यो यस्तो खालकोहरू। अझै मौसम खुलेको छ, हल्का माछापुच्छ्रे देखिएको छ अनि अन्नपूर्ण रेन्ज देखिएको छ। घान्द्रुक है, घान्द्रुक कास्की, घान्द्रुक कास्कीको यो बस पार्क एरियाहरू हो। यहाँ बस पार्क एरिया अनि फुटबल ग्राउन्ड अनि स्कुल अनि यहाँनिर टुर्नामेन्ट भएको चाहिँ यहाँ हो। भलिबल बास्केटबल ग्राउन्ड छ यहाँ, यहाँनिर चाहिँ देखेको स्कुल। अनि माथि डाँडामा चाहिँ एकाप चेकपोस्ट, एकापको भवनहरू अनि यो चाहिँ गुम्बा घरहरू। यहाँ चाहिँ एउटा गाउँभित्र गुम्बा छ। ए त्यो ठुलो सुविधा सम्पन्न होटलहरू बनिसकेको छन् यहाँ। फेरि घान्द्रुक गाउँ, यसको ठ्याक्कै पछाडिपट्टि पनि गाउँ छ। घान्द्रुकमा देखेको यो हिम श्रृङ्खला अन्नपूर्णको अलिकति ठ्याक्कै बादल लगाएर छेकियो अन्नपूर्ण। अनि त माछापुच्छ्रे हल्का देखिएको छ, माछापुच्छ्रे फुल देखेको छैन। अनि पारी गाउँ चाहिँ लान्द्रुक हो, पारिपट्टि गाउँ, यहाँ ठ्याक्क होटलबाट देखेको छैन। अनि माथि ट्रेक, यो माथि डाँडा डाँडा चाहिँ सबै माथि ट्रेक फरेस्ट क्याम्पहरू। अनि त्यसपछि के के भन्छ नाम त ठ्याक्कै थाहा भएन, बिर्सिगयो। अनि ठ्याक्क यहाँ टुप्पामा चाहिँ यहाँनिर चाहिँ पर्छ माथि ट्रेकको भ्यू पोइन्टहरू। यहाँ चाहिँ अलिअलि क्लियर देखेको छैन, माछापुच्छ्रे है देखेको हिमाल चाहिँ। हिजो अलिअलि हिउँ परेको थियो, त्यही भएर अलिअलि हिउँहरू देखेको छ। यो डाँडै डाँडा जाने हो माथि ट्रेक जाने बेलामा चाहिँ यस्तो छ। ठ्याक्क यो घामको एन्टी लाइट परेको कारणले गर्दाखेरि अलि क्लियर देखिएन। ऊ त्यो पारीसम्म जानुको लागि चाहिँ छोमुङ जानेको लागि गाडीको बाटो छोमुङसम्म त पुगेको छैन, तैपनि यो चाहिँ मत्क्यु हुने ठाउँतिर चाहिँ गएको छ। सबै खाद्यान्नहरू ओसार्ने बाटो भनौँ न, अन्नपूर्ण बेस क्याम्प जाने बाटो यो चाहिँ त्यही हो। घान्द्रुक गाउँ है, घान्द्रुक गाउँ, घान्द्रुक गाउँको घुमघाम हुँदैछ हल्का। डाँडा गाउँ होमस्टे, डाँडा गाउँतिर घुमघाम चल्दैछ अहिले हल्का फुल्का।
घान्द्रुक रिसोर्ट सुविधा सम्पन्न होमस्टे, सुविधा सम्पन्न होटलहरू रहेको छ गाउँभित्र। यो चाहिँ घान्द्रुकको डाँडा गाउँ, डाँडा गाउँ पक्का गाउँ चाहिँ यहाँ हो रहेछ। घुमघाम यसो
रामलाखा हुन्थ्यो।
पुरानो बस्ती भयो गाउँ चाहिँ यही हो। ल यस्तो मजाको व्यवस्थित बनाएको रहेछ। हेर्दा नि राम्रो देखिने, यस्तो हेर्दा
होमस्टे।
टिपिकल टाइपको होमस्टे।
यता त के कता गयो तिनीहरू साथी?
हिँड्न हिँड्
हेर्न डुलाम जता डुले नि भयो।
पुरानो घरहरू, पुरानो पुरानो घरहरू रहेछ।
वरिपरि वरिपरि मात्रै अर्को फोटो नि खिच्छ। म्युजियम हो दाइ, त्यही हो म्युजियम। यत्तिकै हावा खाने त घुम्ने त हो। कुन रे म्युजियम?
गुरुङहरूको यो बाग्लो बस्ती भएको ठाउँ चाहिँ घान्द्रुक हो। यो घान्द्रुकको एकदमै पुरानो ठाउँ, मेन घान्द्रुक चाहिँ यहाँ हो है। यहाँको ऊ छ, यहाँ संस्कृतिहरू जगेर्ना गर्नको लागि र पक्का ऊ यहाँ छ। बाटो गाडीको बाटो चाहिँ तलपट्टि पर्छ, तर यो मेन घान्द्रुक चाहिँ यहाँ हो। यो यसको पुरानो यहाँ घरहरू देख्न सक्छौँ हामी, विभिन्न किसिमको पुरानो घरहरू, हस्तकलाले बनाइएका झ्याल ढोकाहरू देख्न सक्छौँ।
हामीलाई देखाउनु न।
ल गाइजहरू जाँदैछन् यहाँ घुम्न हिरो बनेर। ल हामी चाहिँ यहाँ म्युजियममा छिर्दैछौँ। यहाँ घान्द्रुकको एकदमै परम्परागत रूपमा सजिएको यो म्युजियम हो, जुन चाहिँ डाँडा गाउँमा अवस्थित छ। यहाँ चाहिँ यस्तो सुविधा सम्पन्न बनाइएको छ पुरै म्युजियम स्टाइलले। ठिक छ नि गाइज हो केटा हो?
ठिक छ दाइ।
के छ यहाँ त ठिक छ?
एकदम ठिक छ दाइ।
ए यो चाहिँ पुरानो घरहरूलाई एकदमै संरक्षण गरेर आउनुभएको छ उहाँहरूले। यसरी म्युजियमको ऊ चाहिँ देखिएको छ। यहाँ चाहिँ सानो गुम्बा पनि रहेछ यहाँ माथि। यो चाहिँ पुरानो घरहरू, पक्का बस्ती त यहाँ रहेछ। यसो छ। यहाँ मौरीको घरहरू, ढोकहरू देख्न सक्छौँ हामी भित्र। एकछिन यो चाहिँ थुन रहेछ, मौरीको घर राखेका छन्, दाउरा साउरा। अन्त नलमरै गाउँघरतिर यो चाहिँ बच्चा झुलाउने पनि राखेका छन् यहाँ।
ल ए हामी त विद्यार्थी हो नि त, अनि 20 रुपियाँ रहेछ नि विद्यार्थी।
सुरु धन्यवाद। ल ल ल हिँड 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 भयो।
सामानहरू चलाउन मिल्दैन है।
ल सामानहरू नचलाइदिएर गाई छ। हामी चाहिँ ल म्युजियममा छौँ है, घान्द्रुकको म्युजियममा। यहाँ चाहिँ
ढाल्ने रहेछ त। ए सुन्नु पाइन्न कि?
नछुई अघि नै भन्ने भन्दा फेरि सुन्छ फेरि।
गुलेली यो बाँकी हाल्नु गुलेली यो।
यो जमानाको हतियारहरू के
हेर्न
माथिकोलाई के भन्छ?
ऊ एउटा थाहा छ तँलाई यो कालो कालो
यो डालो
डालो, डालोको चाहिँ प्रकार प्रकारको डालो रहेछ यहाँ चाहिँ आफ्नो आफ्नो।
यो त मुरी जाने डालो हो कि र
के मुरी त जान्न 10 पाथीको 10-15 पाथीको होला।
15 बाटीको होला यो। 10
यो चाहिँ पुराना संरचनाहरूलाई
यो डराएको
50 रुपियाँ, एउटा मान्छेको 50 रुपियाँ लिन्छ नि यहाँ। एउटा गुम्बा पनि रहेछ। मेरा बाबा ठुलो कराई पनि रहेछ त नि। यसलाई के कराई भन्दा के भन्छ अरे यसलाई?
ताउली
गाई भैँसीलाई खुवाउने तर खर्काउन होला। यो चाहिँ झेप भन्छ,
कोन म्याट्स
यो चाहिँ दुधको भाँडा हाल्ने उ हाल्ने झेप। यो चाहिँ ड्रेसहरू भयो, गुरुङ ड्रेसहरूको। यो ठुलो यो चाहिँ राडी पनि रहेछ नि यहाँ। यो चाहिँ पिङ्गको ऊहरूलाई, पिङ्गको डिजाइन, रैटो पिङ्गको डिजाइन,
पहिला मृग मार्ने यसले त केटा, पहिला मृग मार्ने यसले, पहिलाको बुढाहरूले मार्ने यसले हो कि मृग,
के अरे
पहिलाको बुढाहरूले मार्ने मृग यसले
परम्परागत रूपमा रक्सी पार्न लगाएको, रैटो गरेको
अहिले
के भनेर
मोहेन्टलहरू। यो चाहिँ गादा बुन्नु लगाएको
धनुष
भाकरीहरू, मादुरोहरू, सेगु, यति नै हो यहाँ भएको।
कारतुसको फाइदा के भने चाचारो भरेर हान्दा आउँछ, गाईले मृग ढ्याइबस्छ होइन, चाचारो भर्ने चाँडो हुन्छ क्या त्यो एउटा। दाइ यहाँ मौरीको छ नि दाइ, यहाँ मौरीको पनि छ यहाँ
बन्दुक सन्दुक पनि राखेको छन्। मर्यो घार
होइन, पोला क्या।
होला।
धन्यवाद।
अब हामी भाइरल दाइ, भाइरल
ल थाकियो दाइ।
घान्द्रुक गाउँदेखि तलतिर देखिने गाउँहरू यो चाहिँ लान्द्रुक गाउँ, यो चाहिँ लान्द्रुक गाउँ, ठ्याक्क घान्द्रुकको पारिपट्टि रहेको लान्द्रुक गाउँ हो यो। जताततै गाडीको व्यवस्था, गाडीको बाटोको व्यवस्था भएको छ अहिले चाहिँ। ट्रेकिङ रुट हो यो, घान्द्रुक हुँदै लान्द्रुक हुँदै गर्दै उहाँ एमदे निस्किन्छ, धम्पुस निस्किन्छ यहाँबाट। यो चाहिँ घान्द्रुकमा रहेको एकाप अफिस। अनि यो चाहिँ लान्द्रुक गाउँ।